अहिले चाहिँ यो एउटा र्याली भइरहेको छ शोभायात्राको, रत्ननगर 12 जिरौनामा रहेको गुम्बामा यो त्रिपिटक पाठ हुन गइरहेको छ 3 गतेसम्म, पौष 3 गतेसम्म। र त्यसको लागि चाहिँ यो जुन समुदायहरूको चाहिँ बृहत सहभागितामूलक र्याली हो यो। र यसमा चाहिँ धार्मिक सहिष्णुता देख्न पाइन्छ हामीले। यहाँ चाहिँ अब बौद्ध धर्मावलम्बी मात्र नभइकन यहाँ चाहिँ हामी देखिरहेका छौँ कृष्ण प्रणामीहरू पनि हुनुहुन्छ, जसले चाहिँ यो र्यालीमा सहभागिता देखाइरहनु भएको छ। त्यसै गरी यहाँ कानु मगर समाज हुनुहुन्छ। अब यहाँ रमाइलो पनि गरिरहनु भएको छ यहाँ हाम्रो तामाङ जातिहरू। यो चाहिँ विपद न्यूनीकरण र वातावरण संरक्षणमा समर्पित ग्रिन आर्मी नेपाल भनेर यो पिस भिजन स्कुलको भाइ बहिनीहरूलाई पनि हामी देखिरहेका छौँ। त्यसै गरी नेपाली स्काउटको ट्रुपलाई पनि हामी देखिरहेका छौँ। ओम माने पेमे हो, ओम माने पेमे हो, ओम माने पेमे हो।
सबैजना भाइहरू बाटो छोडिदिनु होला, बाटो छोडिदिनु होला। बिस्तारै बिस्तारै।
आर्यतारा आमा समूह हुनुहुन्छ यहाँ त्रिपिटक शिरमा राखेर उहाँहरू हिँडिराख्नु भएको छ। अब यहाँ हेऱ्यो भनेदेखि पञ्चकन्या नेवारी गुठी समाज पनि हुनुहुन्छ उहाँहरू। यहाँ लाखे सहित लाखे देख्न पाउँछ हामी यहाँ। त्यस्तै गरी यहाँ नेवारी बाजा र यो नेवारी पोसाकमा सजिएका हाम्रा आमा दिदीबहिनीहरू हुनुहुन्छ यहाँ। त्यसै गरी चेतनशील आमा समूह शोभायात्रामा हुनुहुन्छ। आत्मा शान्ति बौद्ध स्तूप गुरुङ समाज हुनुहुन्छ रत्ननगर चितवन, जो चाहिँ 2053मा स्थापना भएको। यहाँ एकदम राम्रो वेशभूषा देख्न सक्छौँ हामी। र त्यसै गरी एकदम मौलिक बाजा देख्न सक्छौँ। र यो मौलिक पहिचानमा सजिएका हाम्रा चेलीहरू, नानीहरू, आमाहरू, दिदीहरू देख्न सक्छौँ हामी। यो नेपालीहरूको हाम्रो पहिचान नै हो। यो हाम्रो थरी थरीका वेशभूषा, त्यसै गरी थरी थरीका रीतिरिवाज, थरी थरीका संस्कृति, त्यसै गरी मौलिक आफ्ना बाजाहरू जसले चाहिँ नेपाललाई विश्वसामु चिनाएको अवस्था छ।
अहिले अब हामी गुम्बामा आइपुगिसकेका छौँ, साङ्गे छोइलिङ गुम्बा। र यो गुम्बालाई एकदमै झकिझकाउ बनाइसकेको अवस्था छ। ठुलो झन्डाहरू देख्न सक्छौँ हामी। यसको यो जुन यो मुख्य द्वार यस्तो मजासँग सजाइएको अवस्था छ। यो जस हाम्रो बुद्ध धर्मको यो जुन सुनौलो रङ हुन्छ यसले पनि एकदमै राम्रो सुन्दरता थपिरहेको हुन्छ। र यसमा हामी देख्न सक्छौँ विभिन्न जात जाति विभिन्न धर्मको पनि सहभागिता रहेको पाइन्छ। यहाँ अब हामीले देख्न सक्छौँ लाखेलाई। अब यो हामी गुम्बा परिसरभित्र प्रवेश गर्दैछौँ। गुम्बा परिसर
भित्र छिर्नु होलमा। ल ल।
कति राम्रो, एकदमै उल्लेख्य मात्रामा हामी देख्न सक्छौँ। रत्नगर 12मा अहिले रहेको यो जुन साङ्गे छोइलिङ गुम्बामा यो कार्यक्रम हुन गइरहेको छ। र गुम्बा भन्नासाथ अब एउटा खालको छुट्टै आनन्द आउँछ क्या हाम्रो मनमा।